तपाईँले 30 डिसेम्बरमा लेख्नु भएको छ, बालेनजी, कुलमानजी, तपाईँहरूलाई त्यहाँ पुर्याउने आन्दोलनको मोर्चामा कति प्रतिशत युवा सुदूर र कर्णाली प्रदेशका थिए र अब जब पाउने कुरा आयो तपाईँले कतिजना ती प्रदेशबाट समेट्नुभयो?
हो, म त जरुर म तपाईँ चाहिँ म एउटा म त्यो भूगोलको प्रतिनिधि पनि हुनुको नाताले मैले हिजो ग्रामीण भूभागमा गएर काम गरेका मेरा आफ्ना आँखाले देखेका अनुभूतिका आधारमा यो भन्न सक्छु कि जो मान्छेले नेपालका ग्रामीण बस्तीहरूका गरिबीका यथार्थहरू चिनेको छैन, जुन समूह, जुन हुल, जो सोकल नेता जति सुकिला कुरा गरे पनि, हामीलाई पनि इङ्ग्लिसमै कुरा गर्न पनि आउँछ, हामीलाई अलिअलि हामीलाई त भनौँ न ए के अरे सहरिया कुरा गर्न पनि आउँछ,
टाई लाउन पनि आउँछ, टाई लाउन पनि आउँछ, इङ्ग्लिसमा कुरा गर्न पनि आउँछ, सामाजिक सञ्जाल चलाउन पनि आउँछ, परि आउँदा गाली गर्न पनि आउँछ,
गर्न पनि आउँछ, होइन? कामै त जिन्दगीभरि फाइभ स्टारमै त काम पढाइयो होइन, मान्छे बोलाएर आउँछ।
पैसा लिएर।
तर यसको मतलब यो होइन कि राजनीति गर्ने भनेर आइसकेपछि खुट्टा तपाईँ नाङ्गा खुट्टा जमिनमा माटोमा टेक्नको लागि तपाईँ तयार हुनुहुन्न भने तपाईँ सम्पूर्ण नेपालीहरूको युनिटीको क्यारेक्टर तपाईँ होइन। तपाईँ एउटा पर्सनको, तपाईँ एउटा हिस्सा, केही सुकिला मान्छेहरूको, केही एक्सेसमा भएका मान्छेहरूको, केही तपाईँलाई बुस्टिङ गर्ने मान्छेहरूको, या तपाईँलाई बुस्टिङ गर्नका लागि तपाईँलाई ऊर्जा बुझिहाल्नु भयो भने होइन। अहिले त राजनीति त ब्यानरवाला राजनीति छैन, पोस्टरवाला राजनीति त छैन, अहिले त राजनीति त बुस्टिङवाला छ, अहिले त पोस्टवाला छ होइन।
अहिले पोस्टवाला छ,
अब यो पोस्टमा तपाईँले चाहिँ दुई चारवटा चिजहरू लिएर नेपाली युवाहरूको दुई चारवटा तपाईँको चाहिँ यहाँ पोर्टलहरू छन् क्या, अनलाइन के भन्छ योहरू। अनि ती पोर्टलको काम के भन्दा कुनै पनि मान्छेसँग भौतिक हिसाबले त्यो मान्छेसँग भेरिफिकेसन हुन जरुरी भएन, एउटा न्युज बन्यो, त्यो न्युज गएर खाडीमा तपाईँ चाहिँ काम गरेर आए युवालाई भ्रामक तपाईँको चाहिँ नेपालको बारेमा रियालिटी स्थापित गरिदियो। अनि त्यो युवाको तपाईँ चाहिँ लाइक अथवा कमेन्ट केही कुरा आउँछ, त्यसलाई मोनिटाइज गरेर त्यसलाई कमर्सियल प्रयोगमा गरेर नेपालको युवा बेचिएको एउटा युवालाई भ्रम बेचेर त्यसलाई
थप बेच्ने, मोनिटाइज गर्ने भने त थप बेच्ने हो नि।
फेरि बेच्ने होइन त्यसलाई। भनेपछि हो यो खालको धन्दा।
तपाईँले भनेको रास्वपा र रास्वपाका नेताहरूको धन्दा चाहिँ सामाजिक सञ्जाल र अनलाइनमा मात्रै देख्नु भएको छ, तर जनताले यो पटक बालेन शाह र कुलमान घिसिङ पनि भइदिएको भए देशको मुहार फरक हिसाबले लेख्नका लागि मद्दत गर्थे।
किन छैन त? कुलमानजी किन हुनुहुन्न त?